सब्जी आइहालेछ, आजीले पर पस्किनु हुँदैछ, म त यता बसेको अब हो। यो भयो। साथीहरू, खामलीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome, welcome back to my YouTube channel NRB भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। त्यही हो साथीहरू, म चाहिँ अहिले माथि छतमा चाहिँ लुगा उठाउनु गएको। मेरो हिजो त्यहाँनिर चाहिँ लुगा उयो भइरहेको थियो नि त, सुकाइरहेको थियो, त्यो ल्याउनुको लागि चाहिँ गएको। अनि त्यहाँ पनि लिफ्टमा गएको, बाहिरबाट हिँडेर जाउँ भने जाडो भइरहेछ। त्यही भएर चाहिँ लुगा उठाउनु गएको। अनि लुगाहरू उठाइकन आएर चाहिँ फेरि 4 बजीतिर जिम पनि जानुपर्ने हुन्छ नि त। त्यो भएर चाहिँ फटाफट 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 गरिहालौँ भनेको हो। त्यही नै हो साथीहरू, माथि छतमा चाहिँ घाम लागिरहेको रहेछ। अन्त यहाँ मारेर चाहिँ हिँडेर जानुपर्ने हुन्छ एक सिँढी उकालो। चुचुरु चुरु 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 चुरु। लुगा पनि सुक्यो कि सुकेको छैन, त्यो सुकेको छ भने चाहिँ उठाइकन जानु पऱ्यो भनेको। सुकेछ, सुकेछ, मेरो लुगा चाहिँ सुकेछ। अन्त एउटा चाहिँ यो लुगा सुकाइरहेको थिएँ नि त हिजो मैले, सुकेछ। अनि त्यही हो, अन्त भोलि कल तक तो मेरा सामान आ जाएगा शायद, आएगा कि या नहीं आएगा वो तो पता नहीं है, देखना पड़ेगा वो सामान। अभी भी थोड़ा धूप कम ही है इधर, वही है। अभी इधर क्या करे, अभी तक तो बैठा हूँ। वहाँ पर देखो बकरा, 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 देखो, देखो बकरा, बकरा देखा क्या आपने? ए बकरा, बकरा देख लिया ना? वही है। अभी थोड़ा देर के बाद, फिर 1-1.5 घंटा के बाद में जिम निकलने का है। थोड़ा इधर ऊपर थोड़ा थोड़ा सा धूप लगा है, इसीलिए थोड़ा सा वो है गर्मी गर्मी जैसे, नहीं तो नीचे रूम में तो इतना ठंडी है ना, क्या बताने को। वही है, अभी निकलने का। बाल का हालत देखो, ऐसा हालत हो चुका है मेरा। और इधर देखो पूरा है, आकाश ऐसा खुला है, फिर भी धूप ही नहीं है, क्या बताए। ठीक है, चलता हूँ मैं। लुगा पखालिदिनु भएको? यो यसको। आजीले त लुगा धु। यो त यहाँनिर, यो छ नि, यो छारा, यो छारा, एक नम्बरको छारा भइरहेछ। आज म एकछिन जिम गइकन आउँछु आज। हजुर, टाइम भएछ। ज्यादा मार्नु हुँदैन, हिजो ज्यादै दुखिरहेको थियो जिउ। दैलो खोलौँ। गइकन आउँछु आज। हुन्छ। जिम चल्यौँ, जिम गइकन चाहिँ जिम मारिकन आउनु पऱ्यो भनेको। ढिलो भइसकेको छ, जिममा गएर जिम मारेर आउने। अनि त्यहाँबाट चाहिँ गर्नुहोस् कि यस्तो अल्छी लाग्दो भइरहेछ कि के भन्नु र, अब भन्नै सकिँदैन, अल्छी लाग्दो, अल्छी, अल्छी, अल्छी। जाउँ त्यही लिफ्ट, आउँ त्यही लिफ्ट, बसौँ त्यही उयसमा, त्यति नै हो। अनि त्यो भएर चाहिँ जिम गएर त्यहाँ फटाफट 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 जिम मार्नुपर्छ, त्यहाँ निक्लिनुपर्छ। अब जिम त आइपुग्यो, जिम खोलेकै छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। अनि जिम मारौँ मलाई फटाफट, हिजै देखाएकै हो तपाईँहरूलाई त्यो जिमहरू पनि। तिर यस्तो छ। स्विमिङमा त केटाकेटीहरू पो छ त्यहाँनिर यस्तो स्विमिङतिर। अनि अब रपरप रपरप दुई तिन सेट मारिकन निक्लिनु पर्ने हुन्छ। अनि यहाँको जिम चाहिँ कस्तो छ? यस्तो। त्यही हो, हिजो नै देखाइसकेको छु जिमहरू त होइन, तर पनि अब अलिअलि अलिअलि त है अब मार्नु त पऱ्यो, जिम नमारिकन हुँदैन। ल फटाफट एक दुई सेट मारिहाल्छु है, त्यहाँबाट भेटौँ। हल्का फुल्का मात्रै होइन, ज्यादा पनि होइन, कम्ती कम्ती पुसअप मारौँ है। पुसअप मारिसकेर अरू के हुँदो रहेछ, अरू पनि मारौँ।
सोल्डर हल्का, पुसअप हल्का। जिमबाट पनि फर्केँ, जिम पनि हल्का फुल्का मात्रै मारेँ नि त, ज्यादा मारिनँ। त्यो भएर चाहिँ आज फर्किँदैछु जिमबाट पनि। ज्यादा भन्दा पनि के मार्नु र, कमाएर सामानै त्यस्तो कम्ती छ, त्यो भएर चाहिँ कम्ती नै मारेर निक्लेको म चाहिँ। ज्यादा भन्दा नि आज चाहिँ बाइसेप मारेँ, बाइसेप भयो, अनि थोड़ा सा लेग्सको मारेँ, उसके बाद में थोड़ा सा चेस्ट मार लिया। तो फिर अभी रिटर्न जा रहा हूँ। यहाँ से इधर से क्या करूँ, इधर से जाना, इधर से जाऊँ, इधर से जाना पड़ेगा जैसे लग रहा है, क्योंकि लेट भी हो जाता। 5, 15, 20 मिनट हो गया, इसीलिए मैं निकल गया हूँ अभी। इधर भी बहुत अंधेरा हो गया चुका है, इधर पूरा अंधेरा हो चुका है। क्या करने का, लिफ्ट आ गया 0 पे, 0 पे, 1 पे ए आ चुका है, तो बहुत जाने का है जल्दी जल्दी, जाके भी बोर लग जाता है, क्या करूँ। यो अल्छी नि अहिलेसम्म सुतेको सुतेको, ए खायो सुत्यो हग्यो। आजी पनि मस्त सुतिरहनु भएको फोन हेर्दै। म त भर्खर आइपुगेँ जिमबाट, अनि यसलाई हेर्दै मलाई अल्छी लाग्न थाल्छ। यो छ नि यो। अब एकछिनबाट खाना खानुपर्ने हुन्छ। अनि हाम्रो अल्छी नि यस्तो सुत्छ कि यसलाई दिनभरि सुतेको सुतेकै, खायो सुत्यो खायो सुत्यो। यो यस्तो छ, यी देख्नुभयो, यसरी यस्तो हुन्छ। यो चाहिँ यो खाँदै सुत्छ खाँदै सुत्छ, अनि यति हग्छ। नानीलाई चाहिँ सफा गरिदिनु हुँदैछ, यसरी यहाँनिर सफा गरिदिनु हुँदैछ। अस्ति एकपल्ट मैले पनि त्यो खाना खुवाउँदा दाँतमा लाग्दो रहेछ कि, दुख्दो रहेछ पुरा चमचले।
दुख्यो नानी।
त्यस्तो छ, यस्तो चिसोले गर्दा होला घुँडा, यो घुँडा हुन्छ नि यस्तो, यो डरलाग्दो दुख्छ यस्तो चिसोले गर्दा। यो घुँडा छ नि यो यस्तो यस्तो, त्यो अझै अब फेरि के भने साइकल चलाएकोले गर्दा होला, अब फेरि चलाउँदाखेरि त्यही खालके दुख्छ। अनि यतापट्टि चाहिँ यस्तो छ रुम, यहाँनिर यस्तो, अनि मेरो सुत्ने बेड यता यस्तो हुन्छ, यस्तो। ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, ओम वज्र गुरु पेमा सिद्धि हुँ यहाँनिर। अनि यहाँनिर मुनि चाहिँ आजीको भगवानहरू छ। अनि यहाँ माथि चाहिँ हाम्रो लोगम कोठा भन्छ यहाँनिर। अनि अब मेरो प्याक गर्नुपर्ने हुन्छ, भोलि पर्सितिर निक्लिनु पर्ने हुन्छ। मेरो सामान आएपछि यहाँ छ प्याकहरू, यस्तो छ यस्तो छ। यो भोलि धुन्छु होला सायद, किनभने पुरा यस्तो भइरहेछ, कचरा देखिरहेछ, यसलाई धुनु पर्ला। अनि के गर्नु र जाडोमा यता हन्नाङ तन्राङ उता हन्नाङ तन्राङ हो। अनि यहाँ चाहिँ लामाको बुकहरू छ, लामा पढ्छ नि त यहाँ भाइले पनि, त्यो नै बुकहरू छ। यतातिरै पढ्नु मन लाग्यो भने त पढ्नेहरू त पुरा छ नि। टुइङ टुइङ टुइङ। देख्नुभयो जाडोमा चिसो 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 बतासैले पुरै लग्यो। अब चाहिँ एक मग पानी खानु पर्यो, गिलास पानी त। हजुर, ए पानी तताउनु आजी? ए हुन्छ, अब पानी तताउनु। ए हुन्छ। हजुर हजुर,
ठुलो मग्गा थियो नि, कता गयो?
यहाँ छ त।
ए ल्या, त्यसमा मैले फेरि मार्दो रहेछ। एकछिन पर्ख, म मार पखालिहाल्छु।
हुन्छ। ए त्यो हुने त्यो उयो त उयसमा
खाली यो।
ए।
भइहाल्छ।
ए।
म राखिदिन्छु कि बादमा निकाल नि।
ए, हुन्छ आजी। पानी तताउनु, चिसो पानीले उठ्नु त होइन, भोलि फेरि ज्वरो आएन। ज्वरो त के आउने?
घाँटीहरू बस्छ हौ।
हजुर।
घाँटीको लागि।
हजुर।
किन आज पानी पुरा चिसो छ।
हजुर, त्यही त। तर दिउँसो त पानी त नल्कामा त तातो आएको थियो नि।
दिउँसो अलिकति घाम लाग्यो भने आउँछ, बुझ्यो?
हजुर।
अब यो बेलुका हुन थाल्यो नि।
हजुर।
अब पुरा शीत शीत झर्छ।
हजुर।
चिसो हावा।
हजुर।
ट्याक्कै चिसो भइरहेछ।
ए।
गरममा भने त पानी गरम गर्नु पर्दैन त।
ए।
गिजर जलाउनु पर्दैन। 2 बजी उता नुहाउनु पर्छ कि।
हजुर।
तातो पानी आउँछ। जाडोमा आउनु न, त्यस्तो पानी भन्छ। जाडोमा हुन्छ, तर जब पुरा घाम लागेको छ नि, टन्टन पानी तातिन जाँदैछ।
हजुर। हजुर, माथि ट्याङ्की माथि छतमा भएर होला।
टङ्की तात्यो भने चाहिँ पानी तातो आउँछ 2 बजीदेखि।
ए।
नुहाउनुपर्छ।
हजुर, के भन्छ त्यो, तर पनि के माथि पनि म त चिसो पानीले डक्क डक्क नुहाइदिन्थेँ।
त्यस्तो कहिले नगर्नु, हाई प्रेसर छ, कहिले नगर्नु। हाई प्रेसरले चाहिँ जाडोको मौसममा घट्छ। अलिक तातोले नै नुहाउनु। किनभने अब हाम्रो डे बाई डे एज हुँदै जाँदैछ कि।
हजुर।
त्यो साह्रो पर्छ फेरि। त्यसले गर्दा चाहिँ म त्यो गर्छु। ल्या बोजूको।
ए, अनि उसलाई खाना।
बोजूको पहिला कुल्ला गराउनुपर्छ।
ए।
Diaper change.
हजुर।
त्यहाँदेखि।
ए, डाइपर पनि अहिले चेन्ज गरिदिनु नि?
अँ, बिहानदेखि हिजोकोदेखि खाँदै।
ए, हुन्छ। म त यताबाट पनि पानी तात्यो भने पानी निकालिदिन्छु। पानी यसै मगमा। टन टना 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 टना। त्यही हो साथीहरू, अहिले चाहिँ यतै बसेको छ नि हो। अनि किनभने अनि बिमार हुनुहुन्छ नि त कि, आजी पनि एक्लै घरमा हुनुहुन्छ, दिदी पनि एक्लै घरमा, यता गर्नु उता गर्नु एक्लै फेरि हो। अब के अरे उता विनमित आजीहरू आएपछि चाहिँ उहाँहरू एक विनमित आजी अनि हाम्रो खेनु आजी आएपछि चाहिँ यहाँ बस्यो भने चाहिँ उहाँलाई नै अलिकति पालो हुन्छ, पालो। त्यही हो। ल त अहिले एकछिन भात खाने बेलामा भेटौँ होला। अहिले पानी तातिहाल्छ है त मेरो। ल, अब हामी मोमो खानुपर्ने हुन्छ। मोमो खाउँ अब, जाडो छ, खाएर सुत्नुपर्ने हुन्छ। मोमो पनि आइहाल्छ, भात आइहाल्यो, सब्जी आइहालेछ, आजीले पर पस्किनु हुँदैछ। म त यता बसेको अब हो, किनभने म चाहिँ यो राइटीले भ्लग गर्नु जान्दिनँ, फेरि राइटीले भात खानु जान्दिनँ, त्यही भएर चाहिँ देब्रेले खान्छु नि त। त्यो कारणले गर्दा चाहिँ त्यही हो साथीहरू। अब मोमो खाइहालौँ, त्यहाँबाट एकछिनमा भेट्नु पर्छ जस्तो छ। जाडो मोमो, मोमो। सुँगुरको मासु भात त झन् दामी हुन्थ्यो। आम्मा। ल, सब्जी हाल्यो, अन्डा आयो। आजको खाना डल्ले खोर्सानीको साथमा चाहिँ पापड पोल्नु हुँदैछ आजीले यहाँबाट। म त यता, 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 यता।
यसपालि चाहिँ सुक्खा दिएछ, दाल दिएन रहेछ भन्दै थियो।
दाल खाने होइन, दालसँग खायो भने अघाइहाल्छ, के भने अर्किहाल्छ। कस्तो नराम्रो पो अर्किन्छ त। एक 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 भएर। त्योभन्दा त बरु दालसँग नखाएकै बेस्ट हो। खानाहरू पनि खाइसक्यौँ होइन, अब त सुत्ने बेला भयो। अब सुतेको होइन, किनभनेदेखिको अब टाइम पनि भयो नि त होइन, अन्त अब सुत्नु पनि पऱ्यो। खानासाना खाएँ, अनि आजीले बर्तन वर्तन धुनु पनि एकछिन बसेर चाहिँ फोनहरू हेरेँ। अब त सुत्नुपर्ने हुन्छ होइन। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो होइन, हेरेर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। हजुरहरूले त अब राम्रोसँगले मेरो भिडियो हेरिदिनु पनि हुँदैन, पहिलाको भन्दा निकै डाउन भइसकेको छ भ्युज। किनभनेदेखिको अब म ट्राभलिङ गर्नु पऱ्यो भनेर चाहिँ सोचि नै रहेको छु है। अब निक्लिन्छु होला सायद होइन, अब मेरो पनि अलिअलि काम हुन्छ, त्यो कारणले गर्दा निक्लेको छुइनँ, त्यही कारणले हो साथीहरू। अनि मेरो अलिकति तपाईँहरूको साथ सपोर्टहरू दिनु होला है। हजुरहरूले मलाई साथ सपोर्ट दिनु भने अझै अगाडि बढ्न सक्छु। त्यही हो साथीहरू। अनि मेरो च्यानललाई लाइक, सब्सक्राइबहरू गर्नु त नबिर्सिदिनु होला है। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.